हामी सबैजना एक ठाउँमा बसेर हाम्रै आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा सङ्क्रमणको त्रासलाई न्यूनीकरण गरिरहेका छौँ। मृत्यु सत्य हो, मर्यादा र मृत्यु फरक कुरा हो भनेर यसैलाई हामीले सहजीकरण गरिरहेका छौँ। कहीँ कतै हामी मर्यादाभित्र नरहेर अब एउटा जनसेवा, एउटा मानवीयता पनि दिनुपर्छ भनेर सरकारको मुख मात्रै ताकेर बसेर भएन। हाम्रा आँखा अगाडि मान्छेहरू कुखुरा मर्दा चाहिँ मरे भनेर हामी यो अभियान सुरु गरेका छौँ। एउटा घरबाट अस्पताल जाँदा बाटोमा अक्सिजनको कमी भएर एम्बुलेन्स नगुडिदिँदा एउटा यातायातको साधन नपाएर एकदमै युवादेखि वयोवृद्धहरू एकदमै अतालिएको अवस्थालाई हामीले न्यूनीकरण गरौँ भनेर यो अभियान सुरु गरेका हौँ। र यो अभियानले सार्थकता पाउने भनेको हामी यसरी नै हरेक नगरपालिकामा आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रै स्रोत साधन, स्थानीय सरकार, हामी सामाजिक अभियन्ताहरू सबैजनाले चाहिँ सहकार्य गर्यो भने यो सम्भव छ भन्ने उदाहरण आज चन्द्रगिरी नगरपालिकाले सबैलाई एउटा प्रेरणा बनेको छ। विशेष धन्यवाद दिन चाहन्छु म। र मैले यो सन्दर्भमा एउटा नयाँ कुरा मात्रै के जोड्न चाहेँ भने अझै पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू अस्पतालमा जाँदा, हाम्रा बुवा आमाहरू अस्पतालमा जाँदा ग्लोभ्सका नाममा कालाबजारीमा लुटिएका छन्। मैले नामै भन्नुपर्छ, हिजो हामीले टिचिङ हस्पिटलको फार्मेसीमा गएर ग्लोभ्स किनेर हेऱ्यौँ, सबैभन्दा महँगो ग्लोभ्स त्यहाँ बेचिएको छ। मैले यहाँनिर जानकारी किन टिचिङ हस्पिटललाई जोड्न चाहेँ भन्दा हिजो बेलुकाको डाटामा हेर्ने भने चन्द्रागिरीबाट रिफर भएका, चन्द्रागिरीबाट विभिन्न घरबाट गएका व्यक्तिहरूको कुन अस्पताल जानुहुन्छ, तपाईँ जान चाहनुहुन्छ भन्दा धेरै जान खोज्ने अस्पतालको नाम नै टिचिङ हस्पिटल महाराजगञ्ज र वीर अस्पताल थियो। भने त्यस्ता अस्पतालमा, अस्पतालको हाताभित्र खोलिएका फार्मेसीहरूमा अहिले पनि औषधिका नाममा लुटिएको छ, ग्लोभ्सका नाममा लुटिएको छ, पल्स अक्सिमिटरको नाममा लुटिएको छ। र यो लुटलाई पनि अब हामीले स्थानीय रूपमा हामी यी सर्कलमा होमिएका साथीहरूले चाहिँ यसको लागि पनि अब वकालत गर्न जरुरी छ र हाम्रा आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई यो लुटबाट बचाउन जरुरी छ। आर्थिक अझै अस्पताल जाँदा अझै आर्थिक भार परेर पनि कतिले पैसा तिर्न नसक्ने अवस्था छ। एउटा एम्बुलेन्सको खर्च नतिरेको कारणले, तिर्न नसकेको कारणले हामीले निःशुल्क व्यवस्था गरेका हौँ भने यही एम्बुलेन्समा पनि तपाईँको कालोबजारी छ, हेलिकप्टरमा कालोबजारी छ। यहाँहरूले न्युज पनि अपडेट भइरहनु भएको छ। अहिले त अझै काठमाडौँमा धेरैवटा हेलिकप्टर बाहिरबाट भित्रिरहेको अवस्था छ। हामीले एयरपोर्टबाट पनि हामी ती बिरामीहरूलाई हाम्रो निःशुल्क सेवामा हामीले सेवा दियौँ। हेलिकप्टरमा आउनुपर्ने बिरामी आउनु भएको छैन। अहिले पनि कैलालीमा मान्छेहरू मरिराखेको अवस्था छ। कञ्चनपुरमा अस्पतालमा अक्सिजन नपाएर मान्छे, गरिब मान्छे मरेको छ र जसले सेवा पाउनुपर्ने हो त्यो सेवा अझै पनि वञ्चित छ। त्यसकारण सम्पूर्ण जनप्रतिनिधिहरूलाई हामी हजुरहरूको लोकप्रिय मिडियाको तर्फबाट नेपालभरिकै जनप्रतिनिधिहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, यो बेला कुनै वर्गीय विभेद होइन, कुनै राजनैतिक विभेद होइन, कुनै जातीय विभेद होइन, निड्डी एकदमै आवश्यक व्यक्तिले चाहिँ सेवा पाउनुपर्छ र भेन्टिलेटर, आइसोलेसन बेड मात्रै होइन, अक्सिजन पनि पहुँचवालाको नियन्त्रणमा राखेर एउटा चाहिँ आवश्यक व्यक्तिहरूलाई जुन एउटा चाहिँ त्रासमा राखिएको छ, यो त्रासलाई स्थानीय सरकारले पनि चिर्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु म। धन्यवाद।
त्यो त सम्भावना छैन। सबै सोसियल अर्गनाइजेसनहरूको नन कोभिड र हामीले पनि त्यसलाई चाहिँ कोभिड स्पेसलिटीमा चाहिँ हामीले कोअर्डिनेट गर्दै हामीले पहिलो कुरा त हामीले फ्री एम्बुलेन्सलाई 24 आवर र त्यसमा हामीले के भन्यौँ भने जति पनि सङ्घ संस्थाहरूका एम्बुलेन्सहरू छन् ती चाहिँ कस्तो अवस्थामा छन् त भन्दाखेरि एम्बुलेन्स चाहिँ छन्, कतिमा चालक छैनन्, कति चल्ने अवस्थामा छैनन्, कति चाहिँ के छ भने उनीहरूसँग स्रोतहरू छैनन्, चलाउन सक्ने चिज छैन, जसले गर्दा रोकिएर बसेको छ। त्यसलाई पनि सञ्चालनमा लिएर आउने, त्यसलाई बरु हामी ट्रेनिङ गर्नुपर्छ कि ड्राइभरलाई चाहिँ हामीले पेमेन्ट गर्नुपर्छ कि अथवा ड्राइभरको खर्च बेहोर्ने, तेलको खर्च बेहोर्ने, तर यो अवस्थामा चाहिँ हामीले सञ्चालन गर्नुपर्छ भनेर हामी सबै साथीहरूले मिलेर सबै ठाउँमा हामीले कोअर्डिनेसन गर्दै गयौँ। त्यो क्रममा विभिन्न जस्तो यो नगरपालिकाले सबैभन्दा सरिदय, यो नगरपालिकाका मेयर साहब, हाम्रो प्रवक्ताज्यू र सबैलाई म फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ। यो एक्साइटमेन्ट उहाँहरूले प्रस्तुत गरेर यहाँबाट झन्डै झन्डै 4वटा एम्बुलेन्स, जसलाई कोभिड डेडिकेटेड फ्री एम्बुलेन्स यो नगरपालिकाले, र म अर्को धन्यवाद दिन चाहन्छु हाम्रो त्यो वैकुण्ठधाम अनि अर्को हाम्रो एकजना हुनुहुन्छ यहाँ चन्द्रागिरी साकोस योगेन्द्रजी आउनु भएको छैन, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले नगरपालिकामाथि यो पेन्डेमिकको समयमा उहाँले पनि यो निःशुल्क रूपमा हामी पनि सञ्चालन गर्न तयार छौँ भनेर नगरपालिकाको दुईटा र चाहिँ के छ भने अन्त अरू संस्थाहरूका पनि दुईटा गरेर चारवटा एम्बुलेन्सहरू यही चन्द्रागिरी नगरपालिकाबाट यो नगरपालिकाका ती चारवटा चिजले झन्डै झन्डै चारवटा एम्बुलेन्सले मलाई लाग्छ यो धादिङको धुनीबेसी नगरपालिकादेखि लिएर यो जुन चन्द्रागिरीलाई पनि र चन्द्रागिरीलाई हुँदै मलाई लाग्छ काठमाडौँका पनि धेरै भागहरूलाई यसले ओगटेको छ। त्यस कारणले गर्दा धेरै चिजहरू हामीलाई पनि सहज भएको छ र बिरामीलाई पनि धेरै ठुलो सहज भएको छ। यसको लागि म दिलैदेखि सबैलाई धन्यवाद पनि दिन चाहन्छु। अब यस क्रममा चाहिँ हामीले अब जस्तो कोअर्डिनेसन गरेमा अहिले हामीसँग झन्डै झन्डै 12वटा 11-12वटा एम्बुलेन्स चाहिँ अहिले जोडिएको छ। अस्तिसम्म हामीसँग 11वटा एम्बुलेन्स थियो भने अहिले हाम्रो वरिपरिका नगरपालिकाहरू पनि हामीसँग सबैजना जोडिसक्नुभयो। अब स्थिति कस्तो छ भन्दा अघि नै निखिल सरले पनि सबै साथीहरूसँग यो जानकार पनि हुनुहुन्छ। अहिलेको स्टेजमा हामी के भन्न सक्छौँ भने म एउटा चिकित्सकको पनि हैसियतले के भन्न चाहन्छु भने सबैभन्दा बढी एउटा कथा सुन्नुभयो होला, 50जना यमराजले लान्छु भनेको थियो अरे, मर्ने बेलामा चाहिँ 1000जना मरे, 950जना चाहिँ डरले मरे रे क्या। अन्त डरले, आतङ्कले, त्रासले होइन झन्डै झन्डै आधीभन्दा बढी व्यक्तिहरूको चाहिँ मृत्यु भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि अब त्रासमा अलिकति के छ भने कोभिड लाग्यो भनेपछि चाहिँ दुई चारवटा घटनाहरू सुनाउनुहुन्छ हाम्रो कर्ण सरले कि सुनेपछि चाहिँ ती बेहोस भएर ढलेर मऱ्यो भन्ने कुरा मतलब कुरा पनि छ। यो रियालिटी घटना हो। अब त्यस कारणले गर्दाखेरि त्यस्तो घटना भनेको आतङ्कित, प्यानिक, अब अक्सिजन पाइँदैन। अनि हामीले के भन्यौँ त भन्दा हाम्रा साथीहरूले होइन अक्सिजनको पनि हामी व्यवस्थापन गरौँला, चिन्ता नगर्नुहोस्, बेडको पनि व्यवस्थापन गरौँला। अब यस्तो स्थिति आयो कि अब बेडको पनि व्यवस्था, अब मान्छेले हरेक मान्छेले बेडको भनिरहनु भएको छ। अहिले पनि मलाई साथीहरूले भन्नुहुन्छ, अहिले पनि भनिरहनु भएको छ कि बेड चाहियो, अब आइसियु चाहियो, भेन्टिलेटर चाहियो होइन, अब भनिरहेको छ नि त होइन। कम्तीमा मान्छेलाई एसुरेन्स दिलाउन हाम्रा ती सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू र सबै हाम्रा नगरपालिकाको के कुराको भयो भने यसलाई अपग्रेडेसनमा लैजाउँ। हामीले अब जति जनताहरू आतङ्कित छन्, त्रासमा छन्, भयमा छन्, त्यो भयबाट मुक्त गराउने उपाय के हुनसक्छ त भन्दाखेरि हामीले कम्तीमा बिरामीलाई सहजतापूर्वक अक्सिजन दिने ठाउँ र मेडिकल अफिसरहरू र मेडिकल फेसिलिटिजहरू, किनभने कोभिडको कुनै पनि दबाई छैन, फेरि म भन्दैछु कुनै दबाई छैन र भेन्टिलेटरमा गएको बिमारी फर्किने सम्भावना पनि धेरै न्यून छ। त्यस कारणले गर्दा किनभने उसको फोक्सोकै प्रब्लम हुनसक्छ, त्यो फोक्सोकै प्रब्लम भएको कारणले उसलाई भेन्टिलेटरमा राख्दा उसलाई अझ समस्या हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो कठिन अवस्थामा मान्छेले भेन्टिलेटर खोजिरहेछ किनभने अब सास फेर्न सकेन, अथवा सिम्पली अक्सिजन दिने व्यवस्थापन मात्रै गर्न सकियो भने उनीहरूको आत्मबलको लेभललाई बढाउन सकिन्छ। हामीले के भनेका छौँ भने हाम्रो यो अहिलेको सञ्चार, ती व्यक्तित्वहरूले सञ्चार गर्ने भन्ने कुरा शरीरभित्र आफै शरीर आफै औषधि हो, इम्युन सिस्टम शरीरभित्रै छ। यदि इम्युन सिस्टमलाई दह्रो पारियो भनेदेखि हामीलाई चाहिँ कुनै चिजले पनि आक्रमण यो भारी कोभिडबाट पनि बच्न सकिन्छ भन्ने नै हो। किनभने दबाईले त केही गर्न सक्दैन, किनभने दबाई नै छैन, दबाई नभएको चिजलाई के गर्न सकिन्छ र भन्ने कुरा छ। त्यस कारणले अहिले हामीले दुईटा कुरालाई, एउटा त आज हामी यो एम्बुलेन्स जुन उपलब्ध गराउनु भएको छ नगरपालिकालाई धन्यवाद दिँदै आज यसको विधिवत रूपमा यसलाई एउटा एमओयु पनि गर्ने। अर्को कुरा चाहिँ आइसोलेसन सेन्टर, जसरी अहिले आज पनि भर्खरै हामीले आइसोलेसन सेन्टरको इनिसिएसन महानगरपालिकामा तपाईँहरूले हेरेर पनि आउनुभयो, कति साथीहरूले हेरेर पनि आउनुभयो, त्यो इनिसिएसन सुरुवात गर्न लागेको हो। त्यो सुरुवात गर्ने अब त्यसलाई बनाउनु बाँकी छ। त्यो अहिले अक्सिजनको व्यवस्थापन अहिले त्यो हुँदैछ कुरा, त्यो अक्सिजनको व्यवस्थापन कसरी गर्ने, त्यसको चाहिँ मेडिकल टिम्सहरूलाई व्यवस्थापन गर्ने, आज त्यो व्यवस्थापन हुँदैछ, हामी तयार पार्दैछौँ त्यसलाई, किनभने त्यो हामी त्यस कुरामा लागि परेका छौँ भने टोखा नगरपालिकामा अलरेडी त्यो प्राथमिक उपचार भवन चाहिँ रहेछ, उसको प्राथमिक अस्पताल, त्यसलाई हामीले कोभिड स्पेसल्ली त्यसलाई अपग्रेडेसन गरेर अस्ति के अरे हिजो कि अस्तिबाट त्यो पनि सञ्चालनमा आयो, त्यो पनि 50 बेडको छ।
अस्तिबाट।
तर अहिले अक्सिजन भएका बेड्सहरू चाहिँ झन्डै झन्डै त्यसमा चाहिँ 15 देखि 20 वटा चाहिँ अहिले चालु उसमा छन्, त्यो चालु भएका छन् भने अब त्यो अक्सिजन व्यवस्थापन गर्न सकियो भने त्यसलाई 50 बेड नै सञ्चालन गर्न सकिने अवस्था छ। र आज पनि हामी जस्तो गोकर्णेश्वर नगरपालिकामा चाहिँ हामीले त्यो आइसोलेसन सेन्टर चाहिँ त्यहाँ, किनभने त्यहाँ पनि बेडहरू आफ्नै रहेछन्, बेडहरू पहिले नै लिएर राखेका रहेछन्, किनभने हामीलाई त्यो सहज हुन्छ। अब हामीले के गरिदिन सक्छौँ त भन्दाखेरि हामीले चाहिँ हेल्थ स्वास्थ्य कर्मीहरूको व्यवस्थापन र त्यो अस्पतालमा आइसोलेसन सेन्टरमा हुनुपर्ने जति पनि मेडिकल चिजहरूलाई चाहिँ हामीले एउटा सहजीकरणको भूमिका निर्वाह गर्ने भएको हुनाले हामीले नगरमा पनि कुरा गरेको थियौँ। यो नगरमा पनि हाम्रो अलरेडी एक चरण हाम्रो छलफल भइसकेको छ। यसमा हाम्रो यहाँ पनि झन्डै झन्डै 65 बेडको चाहिँ अलरेडी आइसोलेसन सबै कुराहरू बेडहरू चाहिँ हामीसँग तयार छ भन्ने कुरा मेयर साहबले अस्ति पनि भन्नुभएको थियो। र यहाँ पनि एउटा आइसोलेसन सेन्टरमा दाइहरूले अहिले भर्खरै के छ भने यो उसमा चाहिँ राख्नुभएको कुरा छ, त्यो मेयर साहबले आफैले भन्नुहोला। तर अब यहाँ पनि हामीले कसरी अपग्रेडेसन गर्न सक्छौँ, स्वास्थ्यकर्मीको व्यवस्थापनको कुरा छ होइन, यसमा हाम्रो भूमिका रहन सक्छ होइन, किनभने त्यो भूमिकालाई चाहिँ हामीले निर्वाह गर्छौँ भन्ने कुरा चाहिँ हामी साथमा आएर, किनभने र सबैभन्दा ठुलो कुरा चाहिँ के छ त भन्दाखेरि अब पाइँदैन, अब मरिन्छ, कोभिड लागेपछि मरिन्छ भन्ने जुन अत्तालिने जुन खेती भइरहेको छ, त्यो अत्तालिने खेतीलाई चाहिँ यी कुराहरू व्यवस्थापन अब नडराउनु। हाम्रा स्थानीय सरकारहरू पनि दह्रो भएर आएका छन्, व्यवस्थित भएर आएका छन्, हामीसँग ठाउँ छ। भएन भने अहिले पनि तपाईँलाई यदि आइसोलेसन सेन्टर राम्रो व्यवस्थित गर्ने हो भने अहिले जुन बेड नपाइने चाप छ ती बेडवालाहरूले पैसा तिरेर बिसेक भइसके पनि बसिरहेछन्, किनभने फेरि भोलि केही होला कि भनेर। ती मान्छेहरूलाई आइसोलेसन सेन्टरमा पठाउन सकियो भने अक्सिजन मात्रै दिएर भने त्यो पनि एउटा ठुलो मतलब के छ भने यो बेलामा चाहिँ एउटा ठुलो उपचार हुनसक्छ, एउटा ठुलो काम हुनसक्छ भन्ने कुरा हामीलाई लाग्छ। र त्यसै अनुरूप आज यी दुईटा कुराको हामीले छलफल पनि गरौँ, सल्लाह पनि गरौँ र यसलाई विधिवत रूपमा यसलाई चाहिँ एउटा एमओयु पनि गरेर जाउँ र नगरपालिकालाई धन्यवाद पनि दिउँ भन्ने आज विशेष गरेर होइन। हस्, प्लिज प्लिज।
के स्रोत छ या के चिज छ, तर अर्को नगरपालिकासँग समन्वय गर्दाखेरि त्यो फरक खालको र त्यो के छ भन्ने कुराहरू, जस्तो किर्तिपुरमा जाँदाखेरि हामीलाई चाहिँ ग्यासको मात्र आवश्यकता, अक्सिजनको मात्र आवश्यकता छ, सिलिन्डरको मतलब चाहिँ छ भन्ने टाइपको। त्यसबाहेक हामीले चाहिँ गोकर्णेश्वरमा जाँदा हामी आइसोलेसन सेन्टर बनाउन सक्छौँ, तर तपाईँहरूले के सहयोग गर्न सकिन्छ भनेर आखिरमा नगरपालिकाहरूको समन्वय गर्ने क्रममा चाहिँ कुन नगरपालिकामा के स्रोत छ, के चिज छ, अर्को नगरपालिकामा ठिक फरक छ। तर हामीले चाहिँ पब्लिकसम्म पुग्दाखेरि यो अभियन्ता टोलीले एउटा पुलको काम गरेको छ जस्तो मलाई लाग्दछ। र त्यो क्रममा चाहिँ अब पब्लिकहरू मुख्य गरी चाहिँ बिरामी अघि भनिहाल्नुभयो, डाक्टर साहबले पनि भन्नुभयो, सर्प र त्यो भ्यागुटाको कथा जस्तो एउटा मान्छेलाई किसानीलाई चाहिँ सर्पले टोक्दाखेरि टोकेको सर्प चाहिँ ठ्याक्क चाहिँ भाग्दाखेरि भ्यागुटा मात्र हुँदाखेरि साँच्चै टोकेको चाहिँ बरु त्यसले भ्यागुटाले मात्र टोकेरहेछ भनेर उसले चाहिँ आत्मबल बढ्यो, केही भएन। तर सर्प मात्र देख्ने जो मान्छे भ्यागुटा नदेख्ने ल त्यसले चाहिँ सर्पले नै टोक्यो होला भन्ने चाहिँ त्यो मान्छेको चाहिँ ज्यान उ भएको अवस्था छ। त्यसकारण मेरो भनाइको मतलब चाहिँ के भन्दाखेरि पत्रकार मित्रहरूले पनि मान्छे मृत्यु हुनु त स्वाभाविक मध्येमा विभिन्न मध्येमा एउटा हो, तर त्यसलाई भन्दा पनि बढी मान्छेमा चाहिँ अब चाहिँ निको भएको भन्ने न्युजलाई चाहिँ सन्देशमूलक तरिकाले अगाडि बढाउने हो भने हामीले चाहिँ सहयोग गर्न सकिन्छ। र यो मतलब चाहिँ त्यो पनि डाक्टरले बिरामी हेर्दाखेरि 50% त उसको चाहिँ औषधि खाएको सरह नै निको हुने सरह हुन्छ, डाक्टर भेट्न साथै भगवान् भेटे सरह हुन्छ, अरू भने उसले पालना गर्नुपर्ने तरिकाको हुन्छ। त्यसकारण मेरो भनाइको मतलब चाहिँ के हो भन्दाखेरि हामीले मुख्य गरी भएका समस्यालाई पनि हेर्दै अब हुन त अहिलेको सरकार चाहिँ रासन बाँड्नुभन्दा पनि भाषणतिर लागेको र सङ्घीय सरकारको के कता र प्रदेश सरकारको आनाकाना नभएको अवस्थामा मुख्य गरी हामी स्थानीय सरकारसँग नै हामी मिलेर समन्वय गरिरहेको छौँ। र हामी यो गर्ने क्रममा सबै नगरपालिकाहरूको भ्रमण र मतलब चाहिँ समन्वय गर्ने क्रममा चाहिँ चन्द्रागिरीबाट अहिले जे जस्ता कुराहरू हामीले अस्ति पनि भेटिसकेका छौँ र यसलाई हामीले चाहिँ प्रगाढ रूपमा अगाडि बढाउँदाखेरि यो सन्देश फेरि यो पनि भन्न चाहन्छु कि सम्बन्धित मान्छे सम्बन्धित ठाउँमा पनि यही किसिमकोले चाहिँ अगाडि बढाउने क्रममा र उहाँहरूले पनि आफ्नो आफ्नो स्थानीय सरकार आफ्नो गर्न सक्ने खण्डमा चाहिँ यो कोरोना भन्ने जुन चाहिँ रोग भनौँ त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ हामी कमको रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ जस्तो मलाई लाग्छ।